लौ त साथीभाइ, यहाँनिर एकजना बडालाई भेटेँ र बडासँग पनि अब यो दोकानको बारेमा अलिअलि कुरा गर्नेछु। नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म फेरि एउटा नयाँ जग्गामा आइरहेको छु। नयाँ जग्गा चाहिँ कहाँ हो भन्दाखेरि यो मिरिकमा एउटा मिरिक बस्ती है, गाउँको नाम है मिरिक बस्ती। कति नम्बर वार्ड पर्छ यो मिरिक बस्ती? र 2 नम्बर वार्ड भन्दो रहेछ यहाँनिर। यो ठाउँमा चाहिँ म अहिले किन आयो भन्दाखेरि यहाँनिर एउटा होमस्टे, एकदमै दामी होमस्टे रहेछ। एउटा होइन, अब दुईवटा तिनवटा, अब कतिवटा होमस्टे छ, तर दुईवटा होमस्टे चाहिँ एकदमै दामी लाग्यो मलाई। एउटा चाहिँ यहाँनिर रहेछ रोयल होमस्टे, मेरो पछाडि देख्नुहुँदै होला है रोयल होमस्टेको यहाँनिर माथि यहाँ गाडी कार पार्किङहरू पनि मजाको फेसिलिटी भएको जग्गा, एकदमै दामी। अब हाम्रो चालक दाजुभाइहरूको चाहिँ बन्दोबस्त के को छ कसो छ त्यो चाहिँ थाहा छैन, अब त्यो चाहिँ अब सोधेको पछि नै थाहा होला र बस्नु पऱ्यो भने थाहा हुन्छ। र तर म अहिले चाहिँ आज चाहिँ म बस्ने छैन र मेरो स्पेसली मैले चाहिँ यहाँनिर सरहरूलाई ल्याएर, सर म्याडमहरूलाई ल्याएर आएको थिएँ र उहाँहरू चाहिँ यहाँ तल यो सुन्तला बगान, यो मेरो पछाडि देख्दै गरेको चाहिँ सुन्तला बगान, सुन्तला बगानको पछाडि बगानभित्रै एउटा होमस्टे रहेछ। त्यो होमस्टेको नाम चाहिँ बर्ड सङ है, बर्ड सङ भनेको चाहिँ अब तपाईँहरूले बुझिहाल्नुभयो होला, चराको क्या बिहान बेलुका र दिउँसो एनी टाइम यहाँ चाहिँ वरिपरि जङ्गल भएको कारणले गर्दाखेरि, यो जङ्गल है, जङ्गल भएको कारणले गर्दा र माथितिर पनि पुरै जङ्गल, त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरा यो के भन्छ चराहरूको साउन्ड मजाको सुन्ने र सुन्तला बगान क्या एकदमै दामी सुन्तला बगान रहेछ। यो तपाईँहरू देख्नुहुँदै होला, यो मिरिक बस्तीको सुन्तला बगान है साथीभाइ। यस्तो ठाउँमा पुगिरहेको छु आज चाहिँ, हेर्दै गर्नु होला अरू पनि के के हुनेछ। लौ त साथीभाइ, अब चाहिँ म पनि मिरिक बस्तीबाट निक्लिँदैछु। स्किड गरेँ देख्यो, अब स्किड गर्छ नि त। Okay bye bye, thank you.
हुन्छ।
ल ओके बाई बाई।
हुन्छ, बाई बाई।
यहाँतिर पहिरो गएको रहेछ, यो ठाउँतिर रहेछ पहिरो गएको, टक्क गएको रहेछ। म चाहिँ मिरिक बस्तीको उकालो लाग्यो है साथीभाइ हो। अब कहिलेकाहीँ यस्तो बाटोहरू नि हिँड्नुपर्छ है, सानो बाटो, अप्ठ्यारो बाटो, बाफ्रे पहिरो।
रुद्र होमस्टे अरे यहाँ। अब यहाँनिर चाहिँ यस्तो छ है साथीभाइ, पहिरो आमामा। यहाँनिर चाहिँ यस्तो रहेछ कि बाफ्रे, यहाँबाट चाहिँ बाटै चुकाएर चाहिँ लगेको रहेछ कि। यो चाहिँ मिरिक बस्तीमा आमामा निकै डरलाग्दो परिदिँदो रहेछ त बाटो। यहाँ चाहिँ यस्तो रहेछ, एकदम डेन्जर। अब ब्याक चाहिँ गर्नै पर्ने क्या यहाँनिर चाहिँ। लौ त साथीभाइ हो, अब चाहिँ भने म यहाँनिर मेन बाटोमा आइसकेको छु र अघि बजारमा चाहिँ त्यति भिडियो गर्नु पाएन, कारण त्यहाँनिर अलिक ट्राफिक जाम भयो, त्यसले गर्दाखेरि। र अहिले चाहिँ भने म चाहिँ मिरिक बजारबाट अलिक बाहिर निक्लिसकेको छु र तपाईँहरूलाई भन्नुपर्दाखेरि मिरिक बस्तीबाट बाहिर निक्लिसकेको छु र अब चाहिँ टी गार्डन एरिया, यो थर्बोको टी गार्डन एरिया आइसकेको छ, सुरु भइसकेको छ तपाईँहरूलाई भन्नुपर्दा। आजदेखि चाहिँ फेरि हिजोसम्म एकदमै दामी वेदर, एकदमै दामी थियो, आजदेखि चाहिँ फेरि वेदर अलिकति अँधेरो अँधेरो हुँदैछ। यहाँनिर यो दामी फुलेछ पैँ। अहिले चाहिँ भने म थर्बो फ्याक्ट्री आइसकेको छु। थर्बोको फ्याक्ट्री, टी फ्याक्ट्री यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। र यताबाट यो अब अगाडि यता मुनितिर हेर्नुभयो भने चाहिँ अब यो सबै पोख्रेबुङ भ्याली पऱ्यो पारिपट्टि। र आजदेखि चाहिँ वेदर अलिकति अँधेरो अँधेरो हुन थाल्यो। त्यस्तै छ अपडेट। के कसो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। अब यहाँबाट चाहिँ अब यस्तो देख्छ है, यहाँतिर गार्डनहरू चाहिँ एकदमै दामी छ, माथि छ यो बाटो अहिले एकदमै दामी छ। सबभन्दा बेस्ट भ्यू, दार्जिलिङको बेस्ट भ्यू भएको सिनसिनेरी मिरिक रोड।
नजराहरू बहुत बढ़िया नजरा है। मिरिक का रास्ता one of the best sightseeing point Mirik. हेर्नुहोस् त यी एकदमै दामी। अब यो बाटोतिर चाहिँ अब यस्तो दामी दामी यो छ। यहाँनिर बच्चाहरू खेल्दै रहेछ फुटबल। अब यहाँतिर हेर्नुहोस् है यी फ्लावर्सहरू, आमामामा, अब त अलिक पुरानो हुँदै गइसकेको छ घरतिर पनि। बाफ्रे। अब यतातिर चाहिँ यो सबै मुनिको चाहिँ उनीहरूले प्रुनिङहरू हुन थालेको छ।
She was just 17. I think I was 23. And we started to talk. You know what I mean? You were right on my knee. I think it's still plain to see. Sometimes I still don't know what you're doing with me. You took me home. I had to meet your dad. And everybody thought he'd be mad.
Wow,
But you didn't care.
फेरि बादल पनि आइहाल्यो हेर्नुहोस् है।
As the years have gone by, I've had to swallow my pride. After all that I've done, you're still by my side. That's what real love is. We've got a couple of kids. Who'd have ever thought we'd end up like this? I know I write a lot of
अब जस्ट अगाडि चाहिँ एकदमै क्लियर थियो, अहिले चाहिँ यस्तो भइरहेको रहेछ कि वेदर। आमामा, एकैछिनमा यो बादल चाहिँ कहाँबाट आयो आयो यस्तो भयो। आजदेखि फेरि आफ्टरनुनदेखि चाहिँ वेदर यस्तो भयो।
त साथीभाइ अहिले घुम्दै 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 म चाहिँ अब यहाँनिर चेक भन्नुपर्दाखेरि क्या पशुपतिदेखि 3 किलोमिटर यतापट्टि र सिमाना भ्यू पोइन्टदेखि 1.5 किलोमिटर जस्तो तल पर्छ। र यहाँनिर एउटा भ्यू पोइन्ट बनिँदैछ। अब यहाँनिर टी स्टलहरू बनिँदैछ मजाको। र यहाँ चाहिँ एकदमै दामी फरेस्ट, एकदमै पाइन ट्रिजहरू छ, एकदमै दामी। यहाँ गाडी राख्नु पनि केही असुविधा छैन छन चाहिँ तपाईँहरूलाई देखाउने छ है त एकछिन। यस्तो दामी जग्गा अब यहाँनिर तपाईँहरूलाई मैले देखाइहालेँ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो बहुत बढ़िया जगह है, बाप रे। ये रियल में पाइन ट्रीज का व्यू है। देखिए आप लोग एकदम ही पाइन ट्रीज बोलने से बहुत ही बढ़िया व्यू है। ये आप लोग देख सकता है मेरा पीछे में पूरा। वाह, यहाँनिर चारवटा दोकान चाहिँ रेडी, 4-5वटा दोकान चाहिँ 1 2 3 4 5, पाँचवटा दोकान चाहिँ एकदमै रेडी भइसकेको छ। ल साथीभाइ हो, अब पछि कम्प्लिट भएपछि तपाईँहरूलाई फेरि भिडियोमा ल्याएर आउनेछु के कस्तो हुनेछ। र त यहाँ मुनि यस्तो देख्दैछ है चाहिँ अब यो एकदमै दामी। यहाँनिर फरेस्टले एकदमै राम्रो काम गर्दैछ। यहाँनिर फरेस्टलाई पनि धन्यवादै दिनु पर्यो, फरेस्ट डिपार्टमेन्टलाई पनि बिचरा। यहाँनिर यो जग्गा हो नि त सेपरेट थियो नि त, एकदमै सेपरेट हो, केही डिस्टर्ब छैन, एकदमै दामी जग्गा।
राम्रै।
यहाँनिर टुरिस्टहरू चाहिँ एकदमै खुसी हुन्छ यो जग्गामा। अब
हजुर
अन्त यता गाडी ब्याक गरेर राख्यो भने जति पनि गाडी केही दुःख छैन, हो कि होइन भन्नुहोस् त?
हजुर, गाडी जति आउँछ
हजुर
यताउता परै ठाउँ राख्नु पुरा छ जग्गा।
हजुर, भ्यू पनि एकदमै दामी।
हजुर
कतिवटा त अब एकदम रेडिमेड भइसकेछ यी।
हजुर,
अम्बो, हजुर, आमामा दामी तातो। अब यो दोकानतिर बसेर चाहिँ साथीभाइ, यो दोकानमा बसेर चाहिँ हामी एक दिन चिया चाहिँ खाने नै छु र चिया खाँदै गरेको भिडियो पनि तपाईँहरूलाई फेरि युट्युबमा ल्याएर आउनेछु, हेर्दै गर्नु होला है। ल त साथीभाइ, यहाँनिर एकजना बडालाई भेटेँ र बडासँग पनि अब यो दोकानको बारेमा अलिअलि कुरा गर्नेछु हल्का छोटकरीमा। बडा, यो दोकान चाहिँ कसले बनाइदिएको र कहिले र कसको लागि बनाइदिएको यसो भनिदिनुहोस् न।
हजुर, यो दोकान चाहिँ अब हाम्रो चेलीबेटीले गाउँकै अब दोकान गर्ने भएर यो फरेस्टले चाहिँ यो फरेस्टबाटै बनाइदिएको भनौँ।
टोटल दोकान चाहिँ कतिवटा?
टोटल दोकान चारवटा जम्मा एउटा एक्स्ट्रा अब यो सामानहरू राख्नुको लागि चाहिँ एउटा जम्मा पाँचवटा छ।
ए, यसमा बडाको छोरीहरू, बुहारीहरू कोही पनि बुहारीहरू पनि हुनुहुन्छ?
ल, बुहारी अब छोराहरू आउँछ, छोरी दोकानको लागि चाहिँ।
ए अच्छा अच्छा, भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर, यति
अब यो फरेस्टलाई चाहिँ अब कति दिनुपर्छ अरे त्यो भनेको छैन?
अहिले यो कन्फर्म चाहिँ भएको छैन। हजुर, त्यसको लागि चाहिँ अब बिचमा अब मिटिङ गरेर चाहिँ कुराकानी गर्छ होला, सरसल्लाह पनि गर्नुपऱ्यो गाउँले सल्लाह।
अच्छा अच्छा, यो चाहिँ के यो दोकान चाहिँ प्राइभेट कि यसो गाउँको सेल्फ हेल्प ग्रुपहरू? अहिले त गाउँतिर प्रायः गाउँतिर सेल्फ हेल्प छ।
हजुर, सेल्फ हेल्प ग्रुपले नै गर्छ यो काम चाहिँ।
ए अच्छा अच्छा, तपाईँहरूको गाउँमा।
हजुर, दुईवटा चाहिँ अब फरेस्टले दिएको छ, दुईवटा चाहिँ अब फाल्टो गर्दाखेरि अब दुईवटाको चाहिँ चार्ज लाग्यो।
ओ अच्छा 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 अच्छा, ल त बडा धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद। हजुर
तपाईँहरूको गाउँमा बिस्तारै बिस्तारै डेभलप हुँदै रहेछ है, हामीलाई पनि खुसी लाग्यो, खुसी पनि लाग्यो।
हजुर हजुर,
यहाँ जग्गा पनि दामी छ, एकदमै राम्रो छ जग्गा है, जग्गा नो डाउट।
राम्रो रमाइलो जग्गा छ।
ल, देश विदेशबाट जति पनि जतिजनाले हेर्नु हुँदैछ यहाँनिर यी बडाको बुहारीहरूले गर्नुहुन्छ यो दोकानहरू चाहिँ, यो बुहारीहरू बुहारीको साथीहरू अब यहाँनिर उहाँहरूलाई र टुरिस्टहरूको लागि पनि एकदमै दामी जग्गा है बडा, एकदमै दामी।
हजुर हजुर हजुर, एकदम दामी जग्गा,
यहाँनिर गाडी चालक दाजुभाइहरूको लागि
खुल्ला। हजुर,
पनि एकदमै दामी जग्गा छ नि त, किनभने गाडी जति पनि राख्नुहोस् यहाँनिर।
खुल्ला जग्गा छ।
अलिकति यहाँनिर एउटा कुरा भन्नु मन पर्यो र तपाईँहरूले एउटा रिक्वेस्ट गर्नुहोस् फरेस्ट डिपार्टमेन्टलाई, एउटा सानो टोइलेट चाहिँ क्या, किनभने चियापानी खाने ठाउँको छेउछाउ चाहिँ अब टोइलेट वासरुमहरू बनाइदियो भने टुरिस्टहरूलाई चाहिँ क्या, टुरिस्टहरूको लागि धेरै सुविस्ता हुन्थ्यो।
हजुर, छैन। हजुर, सुविस्ता।
किनभने जङ्गलमा जानु त यहाँ कतिवटा जुगाहरू लाग्छ नि त, फेरि बर्खामा त नि कतिवटा सिजनहरू त बर्खामा हुन्छ।
हजुर हजुर, त्यो चाहिँ मेन चाहिँ गर्नुपर्छ टोइलेट।
त्यो चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्नुहोस् र धेरै राम्रो हुनेछ यो एकदमै।
हजुर
र बडालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हुन्छ त लौ त साथीभाइ हो, अब आजको भिडियो जङ्गल टु जङ्गलै हुँदैछ है। तपाईँहरूलाई के कसो लाग्यो? अब यो डिसेम्बर महिनामा पनि यस्तो हरियाली ग्रिनेरी चाहिँ स्टिल छ है भन्नु मात्रै चाहेको। र तपाईँहरू भिडियो के कसो लाग्यो अब तपाईँले भन्नुहुन्छ होला बाटोको भिडियो खालि, तर बाटोको होइन, बाटोमा चाहिँ अब यस्तो खालके अब ग्रिनेरी सिनेरी छ भनेर चाहिँ मैले देखाउँदै देखाउँदै लिएर आएको तपाईँहरूलाई। के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै छ। अझ फेरि तपाईँहरूलाई पाइन ट्रिजको देखाउने जङ्गल एकदमै दामी पाइन ट्रिजको भ्यूहरू। अब यो बाटोमा हिँड्दाखेरि पल्युसन एउटा छैन, एकदम ग्रिनेरी छ। खालि यति नै हो। बेलुकाको अब बेलुकातिरको अब यो घाम चाहिँ अब यति नै हो। आम्बो उहाँहरूले चाहिँ गाडी एकदमै स्पिड लिएर आउनु भएको थियो, किनभने हामी त बिस्तारै हिँडिरहेको छौँ। उहाँलाई चाहिँ अलि हतार भएको जस्तो लाग्यो। एकदमै दामी चाहिँ। अहिले फेरि यस्तो भइहाल्यो, अब जङ्गलको भिडियो जङ्गलमै खतम गर्ने बेला भइसकेको छ मेरो चाहिँ। अब चाहिँ केही देख्दैन रहेछ, एकदमै पुरा अन्धकार। हिँड्दै हिँड्दै बिहानदेखि बेलुकासम्म वेदर पुरै चेन्ज हुँदैछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब सुकिया एरिया आइसकेको छु। सुकिया फाइनली सुकिया आइपुग्यो र सुकियामा चाहिँ यस्तो भइरहेको रहेछ, अन्धकार फगिलहरू लागिरहेको रहेछ। बिहान जाँदा मजाले घाम लागिरहेको थियो, बिहान त मैले भिडियो गरेन। अहिले चाहिँ यस्तो भइरहेको रहेछ कि हाम्रो पुरा। यहाँनिर चाहिँ अब फेरि गाडीहरू हेडलाइट बालेर आउँदैछ। आम्बो एकैछिनमा यस्तो फगी लाग्यो। जाने अँ ठिकै छ। कहाँ गएको?
म यहीँसम्म आएको एकछिन सानो
ल आऊ ल। ल त यहाँनिर तपाईँहरूले के भएको भनेर भन्नुहुन्छ होला कि एकैछिनमा यस्तो हुन्छ है यो पहाडको नेचुरल ब्युटी भन्छ नि, यो एकछिन एकछिनमा चेन्ज हुन्छ। बिहान यस्तो दामी दिउँसो एकदम दामी यो घाम लागिरहेको थियो, अहिले चाहिँ भने फगी। आमामा यो चाहिँ दार्जिलिङको पहलगामको वेदर है। ये हमारा दार्जिलिङ का पहलगाम है। पहलगाम का आसपास का नज़ारा और वेदर ऐसा होता है। कभी कभी इतना क्लियर होता है, कोई कोई जगह पे, कोई जगह पे ऐसा पूरा अंधकार हो जाता है। यहाँ पर बहुत बढ़िया व्यू, वाओ।
सुंदर, वाह, बहुत बढ़िया, बहुत बढ़िया। ऐसा नज़ारा कहीं नहीं मिलेगा, ये कुछ कुछ मिनट पे बदलने वाला नज़ारा कहीं नहीं मिलेगा। दर्शक देखिए, हमारा दार्जिलिङ का पहलगाम का नज़ारा, ये नेचुरल ब्युटी। अहिले चाहिँ भने म यस्तो जग्गामा आइरहेको छु, यी तपाईँहरू देख्नुहुँदै होला होइन, एकैछिनमा वेदर यस्तो भयो यहाँनिर। र ए मेरो पछाडि वेदर पुरा कहीँ पनि देख्न सक्नुहुन्छ। आमामामा, पुरा फगी लागिरहेको छ। अघिसम्म चाहिँ एकदमै दामी उज्यालो थियो, घाम लागिरहेको थियो र अहिले चाहिँ भने यस्तो भइरहेको छ है। र तपाईँहरूसँगै आजको भ्लगबाट बिदा लिँदै यस्तै छ आज के कसो लाग्यो आजको भ्लगहरू, तपाईँहरूले मजाले इन्जोय गर्नुभयो होला नेचरको। र के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँहरूसँगै आजको भ्लगबाट बिदा लिँदै okay, bye bye, see you next vlog, bye bye guys.